हेलो, जय मसीह हजुर सबैजनालाई। म सुसन लिम्बू र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आशा गर्छु हजुर सबैजना सन्चै कुशलै हुनुहुन्छ होला है। र म पनि सन्चै छु, कुशलै छु, आरामै छु। र अहिले भने चाहिँ हामी, आज चाहिँ यो सन्डे नाइट हो। अनि हामी भोलि चाहिँ मन्डे मर्निङ चाहिँ हामी पोखरा जाँदैछौँ। अनि त्यही भएर हामी प्याकिङ, खाना खाँदा अनि प्याकिङहरू गर्दा सबै गर्दा यति गरम थियो, अनि नुहाइधुवाइ गरेको। अनि अलिक शीतल भइरहेछ अब। मेरो हस्बेन्ड चाहिँ प्याकिङहरू गर्नुहुँदैछ, लगभग सक्यो अब। अनि भोलि चाहिँ बिहान नै जाने, त्यही भएर अहिले नै इन्ट्रो गरिरहेको, किनभने बिहान यति बिहानै बोल्ने त्यति मुड पनि हुँदैन। अनि त्यही भएर अहिले चाहिँ इन्ट्रो पार्ट बनाइराखेको। अनि मेरो हस्बेन्ड चाहिँ यहाँनिर काम गर्नुहुँदैछ। ल।
जय मसीह सबैजनालाई।
हस्बेन्ड भर्खर नुहाएर।
लागि प्रार्थना गरिदिनु हाम्रो खाजा।
खै देखाउनु? म्यागी अरे हौ यो, मैले त कहिले ट्राई गरेको छैन। आँटाको भन्दा चाहिँ अलिक अट्र्याक्ट भएको लाने।
लाने होइन? ठिकै छ है।
त्यो लाने। अहिले टाउको नुहाएको त्यही भएर।
हाम्रो हेलमेटहरू देखाउनु।
भोलि लाने। यो चाहिँ एकदम के भन्छ, कोसेलीहरू छ यहाँ।
यो चाहिँ बाटोमा है, ब्याकअप। इन केस।
हालिराख्नु न। धुनुपर्छ तर।
बिस्कुट पनि छ है, जन्मदिनले दिनुभएको नि।
अँ, बिचरा जन्मदिन दिनुभएको। यो सब कुछ यो भोलि लाउने लुगाहरू, जुत्ता,
हाम्रो जुत्ताहरू, सेफ्टी। एङ्कलमा सेफ्टीहरू छ सबै।
सेफ्टी गार्ड भन्नु। अहो, मेरो फुल छ यहाँ फेरि।
हाम्रो त्यो थर्मस छैन है कान्छी, थर्मस।
म यहाँ राख्छु यो फुललाई चाहिँ कि यो चाहिँ मलाई रेबीले सिकाएको, के अरे, केराको बोक्रा हाल्नुपर्छ दिदी, राम्रो हुन्छ भन्दै थियो। साँच्चै हो कि क्या हो, यो त दुईवटा आइपो रहेछ यहाँ त। मैले अस्ति हालिदिएको थिएँ भक्कु केरा खाएर। यो पनि राम्रै छ हौ। यहाँनिर हावा आउँछ कि, त्यही भएर म यसरी राख्छु यसलाई, यसो क्लोज गर्छु।
हाम्रो बोतल भेटिन हौ।
उता पो छ हौ किचनमा। यो मैले अस्ति जस्तै भर्खर रोपेको। यो मलाई मेरो अर्जुन भाइले दिएको यहाँ पल्लोपट्टि, अर्जुन भतिजले। यो मैले त सबै जन्म दिदीको दोकानबाट किनेको। यहाँ बाहिर पनि छ स्नेक प्लान्ट, दामी छ यो प्लान्ट। हेलो, जय मसीह। हामी रेडी भयो अघि नै उठेर, अनि खाजाहरू खायौँ। हस्बेन्ड पनि रेडी हुँदैछ। जय मसीह भनिदिनु।
जय मसीह फेरि पनि।
निन्द्रा लाग्यो? निन्द्रा हट्यो कि? अब बाटोमा हामी के हुन्छ, राम्रो राम्रो ठाउँहरू देख्यो भने क्याप्चर गरिहाल्छौँ म। त्यही हो। So stay tuned. है, हामी चाहिँ अब रेडी भइसक्यो। आमा, जय मसीह भन्नु।
जय मसीह।
हो, फर्स्ट टाइम मेरो च्यानलमा आमाले है जय मसीह गरेको।
यसलाई कान्छी यसको फर्म।
ए, मैले कहाँसम्म ल्याएँ हौ? अब चाहिँ हामी निकै पुरै रेडी भयो।
ल, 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 जय मसीह, राम्रो जानु।
हुन्छ।
ल, फोन गर्दै पुगेपछि फोन गर्नु।
हामी रोक्दै गर्छौँ नि फोन।
रोक्दै पछि गर्छौँ नि ल।
नेट पिरोमा त खोलेछ, गीता छ, गीताकोमा गर्नु।
टक्कै 5 बजे है यहाँ।
5 बजे भयो।
ठिकै छ, 5 बजे।
ल, ल, ल।
बाई बाई।
ल, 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 बाई।
अँधेरो भइरहेछ र।
राम्रो।
ल, बाई बाई।
बाई बाई। ल, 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 ल।
गुण गाउँछु प्रभु तिम्रो यो ओठले मेरो।
हामी चाहिँ जस्ट फेरि गाईघाट पनि काट्यौँ, अनि साह्रै थाकेको जस्तो भएर एकैछिन रेस्ट गरेको यहाँनिर।
5 मिनट है।
खानु पनि केही मन छैन, त्यो म्यागीहरू खाएर आएको, अनि त्यही भएर।
टन्नै छ।
अँ, भोक त लागेको छैन र पनि यहाँ एकछिन बिसाएको, त्यहाँदेखि फेरि फटाफट।
माथि भ्यू नि देखाइदिनु, राम्रो छ ठाउँ।
अँ, यहाँबाट राम्रो देखिरहेछ। सनसेट पनि भयो।
सनराइज हो यो त।
आयो, होस पनि उड्यो जस्तो छ।
28।
5 बजी हिँडेको छ 28 बजी, हामी 1.5 आवरमा गाईघाट कट्यौँ है। अलि अँध्यारो थियो अब त्यो हामी।
गुण गाउँछु प्रभु तिम्रो यो ओठले मेरो।
हामी चाहिँ यहाँ एकछिन बिसाएको।
एकछिन शीतलमा ल्याउँछु बाइक ल।
यता ल्याउने? जाइहाल्नुपर्छ ल हौ।
ए ल ल ल ल, ठिकै।
ल।
ल।
एकैछिन मात्रै त बिसाएको।
ल ल, ठिकै छ, ठिकै। अब बिसाउने भनेको उतै हो डाइरेक्ट है।
अब यहाँदेखि चाहिँ भिमान चाहिँ 11 किलोमिटर होला।
भिमान।
त्यहाँदेखि चाहिँ सिन्धुली, सिन्धुलीको बजारको
सिन्धुली 20 किलोमिटर भिमानदेखि।
बजारदेखिको, सिन्धुली बजारको अलिक बादमा चाहिँ एउटा हामीले पहिला सधैँ खाएको ठाउँ थियो, अब छ छैन, त्यहाँ खाजा खाने भनेर सोचेको। अनि धुनु नि त्यही बोतलको पानीले।
दामी हुन्थ्यो तर।
कस्तो राम्रो राम्रो बिच बिचमा अब यस्तो ठाउँहरू छ, तर के गर्नु, बाइक कुदिरहेको, खिच्नु मिल्दैन फोनले। खिचेमा रिङ्गाटा चल्ने भिडियो हुन्छ। कस्तो राम्रो छ नि यहाँ ठाउँहरू त है।
राम्रो।
मनलाई त वाह वाह। ले हामी चाहिँ अब सिन्धुली बजार आइपुग्यौँ है।
ए भयो खाना।
हामी लास्ट टाइम त यहाँ खाएको, यहाँनिर खाएको।
त्यो टाइम त नखाने।
सिन्धुली बजार प्रवेश। हामी चाहिँ सिन्धुली क्रस गरेर आइपुग्यो। यहाँ सबै रातै भएछ ब्यागले यस्तो पक्रेर। अनि अलिकति आएर चाहिँ खाजा खानु ठाउँमा बसेको। हामीले चाहिँ समोसा अर्डर गरिरहेको छ। यस्तो छ ठाउँ। लास्ट टाइम पनि यहीँ आएर बसेको, यहीँ खाजा खाएको थियौँ, त्यही भएर यहीँ उत्रेको। सबै घाम कडा छ, राम्रो छ नि। हाम्रो खाजा आइपुग्यो। यहाँ कान्छाको, यहाँ मेरो।
महिमा धन्यवाद प्रशंसा मेरो यो हृदयबाट। स्तुति महिमा धन्यवाद प्रशंसा मेरो यो हृदयबाट। गुण गाउँछु।
ल अब चाहिँ हेटौडा 70-80 किलोमिटर। आमामामा, फुर्ती देखिएको छ त। यस्तो दामी ठाउँ रहेछ कि शीतल, अनि रेस्ट गरेको फेस धुँदै हुनुहुन्छ। जस यो बाटो एकदम रमाइलो छ हौ अहिलेसम्म त। गाडीहरू पनि कम्ती हुन्छ, बाटो राम्रो छ एकदम।
के हो? गिफ्ट हो?
आमामा, ल thank you. यस्तो गर्मीमा यस्तो चिसो पानी छुनु पाउँदा नि रमाइलो भइहाल्छ नि। खानुपर्छ।
हामी चाहिँ भर्खर मुग्लिन आइपुगेको। हामी चाहिँ भर्खर मुग्लिन आइपुगेको। म बोलेको सुन्दैन नि त।
मोबाइल त के स्क्र्याच भयो क्या हो?
क्यामेरामा छैन। टायर्ड भयो।
आमामा।
भेज खाना मगाइरहेको छ, अनि म चाहिँ यो स्प्राइट खाएको।
दुइटै भन्नुपर्छ।
थाक्यो। दामी छ, यस्तो भिडमा पनि घर छ।
मिठो छ? मिठो छ, एकदम मिठो छ है यो। है, हामी अब डुम्रे र दमौलीको बिचमा छौँ। बाटो यस्तो छ कि यहाँको चाहिँ बिजोग छ, बिजोग छ। बाटो बन्दैछ भनौँ त्यो। अनि हेलो सुशान्त लिम्बू, you look so tired.
थकाइहरू छ। अझै हामीलाई त ढुक्कैले जाँदैछौँ, जे होस् 2.5 घन्टादेखि 3 घन्टा जस्तो लाग्छ होला I think. फेरि यहाँ शीतल छ, मिठो ब्रिज आइरहेछ, यस्तो छ है। योपट्टि चाहिँ बरु शीतल नै छ हौ, हावा मजाको आइरहेछ कि है। तपाईँ थाक्नुभयो?
थाकेँ नि, खैदिनँ। थाक्दैन त अन्त।
आया।
हे प्रभु, आज त झन् यस्तो भएको। तपाईँ थाकेन?
थाक्यो, तर हामी अलिकति त अगाडि नै छौँ पहिलाभन्दा कि टाइम।
हो।
विन्टर जुन आयौँ नि अस्ति, स्प्रिङभन्दा त सोच्नु न 7-8 बजे पुगेको।
ए अँ, त्यो दिन त।
आज हामी 6देखि 6:30 भित्र पुग्छौँ हौ, त्यति हो। अब त हामी बिसाउँदैनौँ पनि खासै होइन। यही।
हर पल हर क्षण प्रभु तिमी बन्यौ मेरो साँचो सहारा। हर पल हर क्षण प्रभु तिमी बन्यौ मेरो।
हामी चाहिँ अब अलिअलि स्याम्पूहरू, लुगा धुनुको लागि के के सामानहरू लिएर चाहिँ अफिसतर्फ लाग्दैछौँ। यहाँ हाम्रो गुरुज्यूको प्रिन्स नेपाल। खोइ, तपाईँले त यहाँबाट उठाउँदा नि म त कस्तो गर्नुहोस्। चलो चलो चलो, उतरते हैं। दिदीले दामी प्लान्ट लाउनु भएको। अहिले त हाल्दैन होइन? यतिको मैला भएको छुनु त, तर पोहोरभन्दा त ठिकै छ है। उयो पनि फाटिहाल्यो हाम्रो, छुट्यो, त्यति मैला भएन हौ। तपाईँको पनि पोहोरभन्दा त हेर कालै छ नि अझै। पोहोर त क्या डरलाग्दो भएको।
ठिकै छ यसपालि।
ए आइपुग्यौँ है हामी त। बिहानको 5 बजे टक्कै हिँडेको। ए कति बजे अहिले?
6 पो पर्नु आँट्यो।
लुगा पनि मैलै मैला। 6 बज्नु 10 मिनट।
भनेपछि त
मेरो ह्याङ्कीलाई ढुटो पार्यो धुलोले, यति गाह्रो भएको बिचरा। धन्न मैले एक्स्ट्रा बोकेको थिएँ।
धेरै सबैलाई धन्यवाद।
विशेष यो चाहिँ हाम्रो सङ्गु दादालाई। अरू चाहिँ हामीले सबै यो स्याम्पूहरू किनेको। त्यो लाइट बाल्नु न। बिचरा दिदीले रुम सफा पारिदिइहाल्नु। यो चाहिँ मलाई साह्रो मनपर्छ हौ। अमीले मलाई रेकमेन्ड गरेको सर्फ, साबुन, स्याम्पू। अब छिटो छिटो नुहाइहाल्नुपर्छ, यति गरम। So bye bye, thank you so much for watching until the end. अब म चाहिँ यहाँ पोखरामै छु। अब धेरै धेरै भिडियोहरू हाल्ने कोसिस गर्छु। गीतहरू पनि मैले निकै गाएको थिएँ, निकै भन्दा पनि तिन चारवटा कतिवटा छ। अनि त्यो मैले हतार हतार गाएर राखेको छु, त्योहरू पनि अपलोड गर्छु बिचबिचमा। अब यहाँ त गिटार त छैन, अनि त्यही युकुलेलीहरू छ, त्यही बजाउँछु। युकुलेलीहरूबाट बजाउँदै बजाउँदै एक दुईवटा गीतहरू पनि हाल्ने प्रयास गर्छु है। जय मसीह। तपाईँ पनि भनिदिनु, जय मसीह।
जय मसीह।